हिजो विराटनगरबाट एक पत्रकारहरूको टिम चाहिँ भारतको सुपौलसम्मको यात्रामा अगाडि बढेका थियौँ। त्यहाँ एउटा कार्यक्रम आयोजना भएको थियो पत्रकारहरूको र त्यसमा सहभागी हुनको लागि हाम्रो सानो एउटा टिम त्यतातिर लागेको थियो र लाग्ने क्रममा, यात्राको क्रममा जुन सुपौल जाने क्रममा चाहिँ फराकिला सडक, ठुला फराकिला सडकहरू हामीले देखेका थियौँ र जुन त्यो सडक मात्र नभएर कति चाहिँ ओभरपासको अवस्थाहरू पनि हामीले पार गऱ्यौँ। तर पछिल्लो समय चाहिँ हामीले जुन खालको विकास सडक संरचनामा गरिरहेका छौँ, जस्तै एसियाली राजमार्गको निर्माण भइरहेछ, अर्थात् अहिले पछिल्लो समय चाहिँ त्यसलाई महेन्द्र राजमार्ग नै भनिएको छ। बालेन सरकारले चाहिँ महेन्द्र राजमार्ग नै नामाकरण गरिसकेपछि पुनः महेन्द्र राजमार्ग नै नामाकरण भएको छ। त्यो राजमार्गमा पनि यस्तै खालका संरचनाहरू बनिँदैछन् अहिले। केही समय पछाडि चाहिँ हाम्रो पनि यस्तै फराकिला सडक, ओभरपास, अन्डरपास भएका चाहिँ सडकहरू निर्माण हुँदैछन् र हामीले पनि त्यो गतिलाई पछ्याइरहेका छौँ।